नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले आफ्नो मोबाइलबाट आफ्नो फोटोहरू एडिट गर्नुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियो मैले तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको रिभ्यू गर्नेवाला छु जुन एप्लिकेसन देखेर साथीहरू तपाईहरु हैरान हुनुहुनेछ साथीहरू। हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो, यो एप्लिकेसन देखेर साथीहरू तपाईहरु हैरान हुनुहुन्छ। यस एप्लिकेसनदेखि साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा कुनै पनि आफ्नो फोटो आफूले चाहेको भन्दा राम्रो बनाउन सक्नुहुनेछ यो एप्लिकेसनको मद्दतले। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै कुनै पनि आफ्नो फोटोलाई आफूले चाहे भन्दा राम्रो बनाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। र साथीहरू तपाईहरुले प्ले स्टोरमा थुप्रै खाले एप्लिकेसनहरू पाउन सक्नुहुन्छ फोटो एडिटको लागि, तर
साथीहरू तपाईहरुले यो भन्दा बेस्ट एप्लिकेसन तपाईहरुले कहीँ कहीँ पनि पाउन सक्नुहुन्छ, धेरै नै बेस्ट एप्लिकेसन छ साथीहरू।
तपाईहरुले यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नु भएन भने साथीहरू तपाईहरु अवश्य नै पछुताउनु हुनेछ। किनकि साथीहरू मैले यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो एप्लिकेसन रिभ्यू गर्छु जुन एप्लिकेसनमा तपाईहरुले आफ्नो फोटो एड गर्नुहोस् र तपाईहरुले चाहेको भन्दा राम्रो फोटो बनाउन सक्नुहुन्छ, त्यो पनि एक क्लिकमा। यदि साथीहरू तपाईहरुले पनि आफ्नो फोटो आफूले चाहेको भन्दा राम्रो बनाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला।
त्यसपछि साथीहरू तपाईहरु स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू पब्लिस कमेन्ट लेख्नुपर्ने एडिटिङ एप्स भनेर सेन्ड गरिदिनु होला।
यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू हामीलाई एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जुन एप्लिकेसनको नाम रहेको छ फोटो ल्याब। यस एप्लिकेसनदेखि साथीहरू हामीले सजिलैसँग कुनै पनि आफ्नो फोटोलाई एक क्लिकमा नै हामीले आफ्नो फोटोलाई चाहेको भन्दा राम्रो बनाउन सक्नेछौँ। र साथीहरू यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँलाई लास्टमा बताइदिनेछु। यसको प्रोसेसको बारेमा जान्नेछौँ। हामीले यो एप्लिकेसन इन्स्टल गर्ने मात्र हुँदैन, हामीले केही यहाँ प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। हामीले पहिला सिक्नेछौँ साथीहरू, त्यसपछि हामीले यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामीले पहिला पछि सिक्नेछौँ। र साथीहरू म यो एप्लिकेसन अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई ओपन गरेँ। देख्न सक्नुहुन्छ साथीहरू यो एप्लिकेसन नाम रहेको छ फोटो ल्याब। त्यही मैले प्रयोग गरिसकेको हुनाले मेरोमा केही पर्मिसन मागेको छैन। यदि तपाईँकोमा यसलाई ओपन गर्न साथ पर्मिसनहरू केही माग्छ भने सबै तपाईँहरूले एलाउ गर्नुहोला। साथीहरू जति बेला हामीले यो एप्लिकेसन ओपन गर्छौँ, ओपन गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनु र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तिनवटा अप्सन पाउन सक्नुहुन्छ, टप भयो 1 2 3 र तपाईँले यो ट्रेन्डिङमा जानुभयो भने जति पनि अहिले चलिरहेको फोटोहरू तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा जति पनि फोटोहरू छन् यस्तै खाले फोटोहरू तपाईँहरूले एक क्लिकमा बनाउन सक्नुहुन्छ। जस्तो कि म तपाईँहरूलाई दुई तिनवटा बनाएर देखाउनेछु। साथीहरू थुप्रै खाले फोटोहरू रहेका छन्, यी मात्र नभएर टपमा जाउँ। टपमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले फोटोहरू रहेका छन्। र साथीहरू तपाईँहरूले यस्तै खाले फोटो बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई जुन मनपर्छ तपाईँले त्यही जस्तै बनाउन सक्नुहुनेछ। जस्तो कि म तपाईँलाई एउटा कुनै बनाएर देखाउनेछु, देख्न सक्नुहुनेछ यहाँ। यति मात्र नभएर साथीहरू तपाईँले यहाँ माथि सर्च बारमा सर्च गरेर पनि कुनै पनि फोटोको तपाईँले कस्तो फोटो चाहिएको छ त्यस्तै फोटो तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तो कि लभको बारेमा मैले ट्याप गरेँ, लभमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नु तलतिर थुप्रै खाले यो फोटोलाई मैले ट्याप गरेँ। यो फोटोलाई ट्याप कुनै पनि तपाईँलाई एउटा फोटो मनपर्छ, त्यो फोटोलाई मन परिसकेपछि साथीहरू तपाईँले त्यो फोटोलाई ट्याप गरिसक्यो भने यस्तो खाले इन्टरफेस हुन्छ। र साथीहरू र तल तपाईँको म ग्यालेरी खोल्नेछु, तपाईँले देख्न सक्नुहुन्छ एउटा सेलेक्ट गर्नेछु, तपाईँहरूले पनि फोटो सेलेक्ट गर्नु। र साथीहरू तपाईँले यहाँ मिलाउनु तपाईँहरूलाई कस्तो चाहिएको छ, सानोमा या ठुलोमा कस्तोमा चाहिएको छ तपाईँले यहाँ मिलाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी मिलाउन सक्नुहुन्छ। यति मिलाइसक्नु साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यो एरोको आइकन देखाइदिएको छ एउटा, यसमा ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ प्रोसेसिङ हुँदैछ केही समय।
र साथीहरू तपाईँहरूले देख्नुहुनेछ हाम्रो फोटो तयार भइसकेको छ। यति मात्रै नभएर साथीहरू तपाईँले यहाँ प्लसको आइकनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँले ट्याक्स पनि लेख्न सक्नुहुन्छ। केही लेख्न चाहनुभयो भने तपाईँले यहाँबाट यसरी लेख्न सक्नुहुन्छ। यसमा टेक्स्टमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँले कुनै पनि लेख्न सक्नुहुन्छ। जस्तो कि मैले केही लेख्न चाहेँ, यति लेख्छु भने ओके। साथीहरू तपाईँले यहाँ यसलाई कता लग्न चाहनुहुन्छ, कता मिलाउन चाहनुहुन्छ त्यतै यसलाई तपाईँले जस्तो गराउनु त्यस्तै गरेर ओके गरेर होला। देख्न सक्नुहुन्छ। यसलाई मैले यता लिन चाहेँ, ओके गरेपछि साथीहरू प्लसको आइकनमा फेरि ट्याप गर्नुहोला। प्लसको आइकनमा ट्याप गरेपछि साथीहरू तपाईँले आफ्नो फोटोलाई अरू इफेक्टहरू दिन सक्नुहुन्छ। यो यसमा ट्याप गर्नुहोला, इफेक्ट भनेको छ, त्यसमा ट्याप गरेपछि साथीहरू तपाईँले आफ्नो फोटोको यहाँ क्वालिटी चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँलाई कस्तो चाहिएको छ तपाईँले त्यस्तै गराउन सक्नुहुन्छ। ब्याक थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुनेछ। देख्न सक्नु हाम्रो फोटो अझ राम्रो भइसकेको छ। र साथीहरू तपाईँले यहाँ तल पनि थुप्रै खाले देख्न सक्नुहुन्छ। यसरी सार्दै जानु होला, तपाईँलाई त्यस्तै तपाईँले यहाँबाट बनाउन सक्नु। म थोरै मात्रामा सिकाएँ किनकि भिडियो धेरै नै लामो हुने गर्छ। सबै सिकाउन सबै प्रोसेस यसमा तपाईँहरूलाई बताउन लागेपछि धेरै नै लामो हुने भएकाले मैले केही छोटकरीमा बताउनेछु। यति गरेपछि तपाईँहरूले यो सहीको निशानमा ट्याप गर्नुहोला। यति गरिसकेपछि साथीहरू हाम्रो फोटो तयार भइसकेको छ। यो अवस्थामा साथीहरू हामीले आफ्नो फोटोलाई ग्यालेरीमा सेभ गर्नको लागि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ सेयरको आइकन, यो सेयरको आइकनमा एकचोटि ट्याप गर्नुहोला। सेयरको आइकनमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। यो डाउनलोडको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। डाउनलोडको अप्सनमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो फोटो ग्यालेरीमा गएर बसिसकेको छ। देख्नुहुन्छ इमेज सेभ भइसकेको छ। यसलाई ब्याक गरौँ। फेरि म तपाईँहरूलाई एक दुईवटा अरू देखाउनेछु। ब्याक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ थुप्रै खालेहरू इफेक्टहरू रहेका छन्, फोटोहरू रहेका छन्। जस्तो कि म यो कपडा कलर चेन्ज भइरहेको छ, यसलाई म ट्याप गरेँ। यसलाई ट्याप गरिसकेपछि तपाईँले फेरि म त्यही फोटोलाई नै सेलेक्ट गरेँ। तपाईँले अरू फोटो कुन फोटोलाई तपाईँले आफ्नो फोटोलाई बनाउन चाहनुहुन्छ त्यो फोटोलाई सेलेक्ट गर्नुहोला। फोटो मिलाइसकेपछि यसो प्रोसेसिङ हुँदैछ, वेट गर्नुहोला। म तपाईँहरूलाई छोटकरीमा सिकाउनेछु र तपाईँहरूले यो एप्लिकेसन इन्स्टल गरेर प्रयोग गरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। र साथीहरू योभन्दा बेस्ट एप्लिकेसन तपाईँहरूले कहीँ पनि पाउन सक्नुहुन्न, धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। यस एप्लिकेसनदेखि साथीहरू तपाईँहरूले कुनै पनि आफ्नो फोटोलाई एक क्लिकमा नै एडिट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सिर्फ हामीले फोटो एड गरेको छौँ, फोटो अटोमेटिक बनेर आइसकेको छ। यो अवस्थामा त साथीहरू तपाईँहरूले यहाँ यसमा टीमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि तपाईँले केही टेक्स्टहरू लेख्न सक्नुहुन्छ। लेखिसकेपछि यसरी ओके गरिदिनु होला। ओके गरेपछि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यसरी जता मन लाग्छ उतै राख्नुहोला। कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। मैले मधुरो राखेँ, ओके। यति गरिसकेपछि साथीहरू तपाईँले अरू पनि मिलाउन सक्नुहुनेछ। ओके गरेँ। ओके गरिसकेपछि साथीहरू तपाईँहरूले यसलाई सेभ गर्नको लागि यो सेयरको आइकनमा यसरी टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँहरूले डाउनलोडको अप्सन देख्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। डाउनलोडको अप्सनमा ट्याप गरिसकेपछि साथीहरू केही एडहरू देख्न सकिन्छ। यो एडहरूलाई काटिदिनु होला किनकि यो फ्री एप्लिकेसन भएको हुनाले हामीले यहाँ केही एडहरू देख्न सक्नेछौँ। ती एडहरूलाई काटिदिनु होला। यो फोटो ग्यालेरीमा गएर सेभ भइसकेको छ। ब्याक गरौँ एकचोटि। देख्न सक्नुहुन्छ थुप्रै खाले फोटोहरू पनि हेर्न सक्नुहुनेछ र तपाईँले यहाँ ट्रेन्डिङमा अहिले के के चलिरहेका छन् ती फोटोहरू पनि हेर्न सक्नुहुनेछ र टप टप फोटोहरू पनि हेर्न सक्नुहुन्छ। यतापट्टि पनि तपाईँले देख्न सक्नुहुनेछ, थुप्रै खाले फोटोहरू पाउन सक्नुहुन्छ। तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ, सोचेभन्दा राम्रो बनाउन सक्नुहुन्छ यस एप्लिकेसनदेखि साथीहरू। र साथ देख्न सक्नुहुनेछ धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। तपाईँले पनि अवश्य नै एकचोटि इन्स्टल गरेर हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ प्रयोग गरेर हेर्नुहोस्। देख्न सक्नुहुन्छ थुप्रै खाले इफेक्टहरू छन् साथीहरू। तपाईँहरूले म यो देखाएर साध्य नै छैन किनकि धेरै नै रहेका छन्। यति गरिसकेपछि साथीहरू तपाईँहरूले आफ्नो फोटोलाई आफूले सोचेभन्दा राम्रो बनाउन सक्नुहुन्छ। म तपाईँहरूलाई यो एप्लिकेसन यति नै बताउन चाहेँ किनकि यो भिडियो धेरै नै लामो हुने गर्छ। सबै प्रोसेस बताउन लाग्नेपछि यो एप्लिकेसन तपाईँहरूले इन्स्टल गरेर आफै प्रयोग गरेर हेर्न सक्नुहुनेछ। यति नै थियो साथीहरू आजको सानो जानकारी। र साथीहरू यो एप्लिकेसन इन्स्टल गर्नको लागि साथीहरू तपाईँहरूले प्ले स्टोरमा गएर पनि फोटो ल्याब भनेर सर्च गर्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुनेछ। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिइसकेको छु र त्यो डिस्क्रिप्सन कहाँ छ भनेर म तपाईँहरूलाई देखाउन चाहेँ, यहाँ राखिदिएको छु। तपाईँले यो भिडियोको तल टाइटल देख्नुहुन्छ, यो टाइटलमा यसरी टच गर्नुहोला। यसमा टच गरेपछि साथीहरू तपाईँहरू तल एउटा पेज खुल्नेछ र त्यो पेजको तल तपाईँले यसरी सर्च स्क्रोल गरेर हेर्नु होला। स्क्रोल गरिसकेपछि हेरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ तल मैले दिएको छु एप्लिकेसन डाउनलोड लिङ्क भनेर तपाईँहरूलाई मैले यहाँ दिएको हुन्छु र तपाईँहरूले यहाँबाट त्यो लिङ्कमा क्लिक गरेर सजिलैसँग प्ले स्टोरमा गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै युजफुल लागेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्न मौका पाउन सक्नुहुन्छ र कसरी हामीले आफ्नो मोबाइलबाट नै कुनै पनि आफ्नो फोटोलाई एक क्लिकमा नै एडिट गर्ने, आफूले चाहेको भन्दा राम्रो बनाउन सक्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु।